नमस्कार, तपाईँ कृषि बिहानी हेरिरहनु भएको छ। आज म कुराकानी गर्नको लागि धुनीबेसी नगरपालिका वडा नम्बर 7 को खानीखोला बजारमा छु। स्थानीय चुनावमा दलित महिला सदस्यको रूपमा निर्वाचित भइसकेपछि समुदायमा के कस्ता कामहरू गर्न सकियो भन्ने विषयमा आजको यो भिडियोमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। कुराकानीको लागि मसँग हुनुहुन्छ सरिता सुनार, जो वडा नम्बर 7बाट दलित महिला सदस्यको रूपमा निर्वाचित हुनुहुन्छ। दलित महिला सदस्यमा निर्वाचित हुनुभएको होइन त?
हजुर,
अरू उम्मेदवारीको अरू सवालमा चाहिँ के थियो वा अरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो कि के थियो?
त्यस्तो ऊ भएन, उहाँहरू उठ्न चाहनु भएन, म आफै उठेँ।
तपाईँ एक्लै उम्मेदवार हुनुभयो, तपाईँ निर्विरोधै निर्वाचित हुनुभयो, अरू कोही पनि उम्मेदवार थिएन भनेको अर्को पार्टीको थियो होला नि।
हजुर, अनि निर्विरोधै। अनि यस्तो अर्को पार्टीको चाहिँ थियो, हाम्रो एउटै घर परिवारबाटै थियो।
तपाईँलाई थाहा छ तपाईँ के कारणले त्यहाँ तपाईँहरू चाहिँ निर्वाचित भएर जानु पर्थ्यो, के कारणले चाहिँ तपाईँ त्यहाँ आउनु भएको भन्ने तपाईँलाई थाहा छ?
अब दलितहरू अलिक पिछडिएकै वर्गमा पर्छन्, अनि उहाँहरूलाई पनि केही अवसर दियो भनेदेखि उहाँहरू पनि केही माथि उक्लिन सक्नुहुन्छ, केही बुझ्नुहुन्छ र आफ्नो समुदायको लागि केही गर्न सक्नुहुन्छ कि भन्ने हिसाबले चुनिएको जस्तो लाग्छ।
तपाईँले त्यो समुदायको लागि तपाईँले भन्नुभयो जस्तो के प्रयास गर्नुभयो?
अब महिलाहरूलाई सिपहरू होइन, अब जस्तो कि घरमा श्रीमानहरूले कुटेर श्रीमानहरूको कमाइ बिना आफू गुजारा चलाउन नसक्ने धेरै छन्, उहाँहरूलाई केही सिप सिकाइदियो भनेदेखि उहाँ आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ र आफ्नो आत्मबल बढाउन सक्नुहुन्छ भन्ने।
त्यो सिपको कुरा भयो होइन। अब जस्तै दलित समुदाय चाहिँ पिछडिएको रहेछ भनेर भन्नुभयो, तपाईँले पिछडिएको थियो भनेर भन्नुभयो होइन, त्यो चाहिँ के कस्तो अवस्था रहेछ उहाँहरूको चाहिँ?
गरिबी, अब समाजले हेप्ने होइन, अब गरिब भएपछि त समाजले हेप्ने नै भइहाले। उहाँहरू आफूमा अलि जानेर पनि अब यता कतै गयो भने केही भनिहाल्छन् कि भन्ने धारणा उहाँहरूको सोचमा अलिकति कमी पनि छ, त्यही नै हो।
दलित समुदायमा चाहिँ त्यस्तो धारणा छ भन्नु,
अहिले त छैन, अब अहिले त धेरै नै फरक भइसक्यो। अहिले त दलितहरूको त्यस्तो छुवाछुतको भेदभाव छैन नै। अब पहिला पहिला त अहिले पहिला पहिलाको हिसाबमा हेर्दाखेरि अलि कहीँ गएर बोल्न पनि डराउने, केही भनिहाल्छन् कि, कसैको घरमा गयो भने केही भनिहाल्छन् कि भन्ने उहाँहरूको सोच थियो नि त। अब मानिसहरूले नभने तापनि अरू मान्छेहरूले नभने पनि उहाँहरूको सोचमा आफै डराउनुहुन्थ्यो। अहिले त्यस्तो अलि छैन, डर हटेछ।
डर हटाएछ। तपाईँले त्यस्तो कुनै घटना भोग्नु भएको छ? तपाईँलाई छुवाछुत गरियो अथवा तपाईँलाई असमान व्यवहार गरियो तपाईँलाई व्यक्तिगत रूपमा
मलाई व्यक्तिगत रूपमा मैले चाहिँ त्यस्तो भेटेको छु।
तपाईँ देख्नु भएको छ त्यस्तो चाहिँ अरू मान्छेलाई चाहिँ के के परेको छ, अरू कसैलाई परेको छ देख्नु भएको छ?
अब यही ठाउँमा चाहिँ म धेरै टाढा टाढा त पुगेको छैन, अब यही ठाउँमा चाहिँ त्यस्तो उहाँहरूलाई परेको छैन।
यतातिर कसैलाई पनि त्यस्तो परेको छैन?
यो अब म बस्ने भेगपट्टि चाहिँ दलित समुदायपट्टि चाहिँ त्यस्तो छैन।
जस्तो पहिला चाहिँ चिया खाँदा पनि गिलास माझेर हिँड्नुपर्ने त्यस्तो पनि अवस्था थियो होइन, त्यो चिया पसलमा।
पहिला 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 थियो, अहिले चाहिँ छैन। हजुर,
अनि त्यसपछि पानी थाप्दा पनि सबैलाई पहिला अरू मान्छेहरूलाई दिइसकेपछि आफूले थाप्नुपर्ने भन्ने त्यस्तो हुन्थ्यो।
त्यस्तो चाहिँ छैन यो समुदायमा। हामी बस्ने टोलमा चाहिँ भनौँ न, फेरि समुदाय त सबै समुदायमा पर्छ होइन। अरू अरू अब समाचारहरूमा सुनिन्छ, कति धाराहरूमा पानी थाप्न जाँदा अछुत भनेर कुटपिट गरियो। अब अन्त अन्त त छ नै, अझै विगत ठाउँहरूमा त हटेको छैन। जे होस् अब संविधानमा चाहिँ लेख्यो, कानुनमा लेख्यो, व्यवहारमा उत्रेन भनेर समाचार धेरै आइरहेको छ। म बस्ने ठाउँमा चाहिँ त्यस्तो छैन,
अहिलेसम्म छुवाछुतको यस्तो अवस्था चाहिँ मान्छेले भोग्नु परेको छैन।
भनेको छैन। अब अरूको घरभित्र जानलाई हामीलाई पर्दैन, बाहिर अब बाटोघाटो मठ मन्दिर धारा त्यस्तोमा चाहिँ छुवाछुत छैन। घरभित्र चाहिँ अब विभेदै छ, उहाँहरूको पूजा देउताहरू रिसाउँछ अरे के भन्नुहुन्छ, उहाँहरूले छिर्न दिनुहुन्न। अब नछिर भनेपछि अर्का घरभित्र हामी छिर्न मिलेन, आफ्नै घरमा पनि हामीले छिराउँदैनौँ भनेपछि पाउँछौँ भन्छौँ। अब घरको चाहिँ हामीले सवाल राखेको छैन। जस यस्तो मन्दिर धारा अनि समुदायमा हिँड्दा ओर्दा पनि साइत परेन भन्छन्, के भन्छन्, त्यस्तो चाहिँ अलि भेटेको छैन।
त्यस्तो अलिअलि छ कि छँदै छैन?
अलिअलि त अब म बस्ने ठाउँमा त हाम्रो धेरै जसो दलित समुदाय नै छ अब मेरो वरिपरि, अनि त्यहाँ चाहिँ त्यस्तो भेटिरहेको छैन।
पुराना पुराना पुस्तामा हुनुभएका मान्छेहरूले त्यस्तो भन्नुहुन्छ,
अब पुराना पुस्ताका मान्छेहरूले त अलिअलि भन्नुहुन्छ, व्यक्तिगतमा त मैले भोगेको छैन। अब बाहिर कसै कसैले भन्दाखेरि फलाना घरका भित्र यस भन्यो कोहीले भन्छन्, अब अलि हटिरहेको चाहिँ छैन, मुक्त भएको छैन,
अझै पनि त्यस्तो चाहिँ बाँकी छ।
त्यस्तो चाहिँ छ।
अब यो हटाउनको लागि तपाईँहरूको समुदायको प्रतिनिधित्व गरेर अझ महिलाहरूलाई नै त्यहाँ लगाएको छ होइन?
हजुर
प्रत्येक वडामा चाहिँ एक एकजना हुनुहुन्छ, तपाईँहरू 9 जना हुनुहुन्छ।
हजुर
त्योभन्दा बाहेक अरू सदस्यहरू पनि हुनुहुन्छ होला तपाईँहरूकोमा।
हुनुहुन्छ।
कतिजना दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ नगरपालिकामा, थाहा छ तपाईँलाई?
प्रतिनिधि 9 वडाको 9 जना अनि अल्पसङ्ख्यबाट हुनुहुन्छ 4-5 जना,
अल्पसङ्ख्यकमा पनि दलित पनि हुनुहुन्छ त्यहाँ।
दलित पनि हुनुहुन्छ 12-13 जना दलित।
तपाईँहरूको त्यसमा चाहिँ जातीय छुवाछुत विरुद्धका कुराहरू भनौँ न, छुवाछुत गर्नु हुँदैन भन्ने कुराहरू, त्यो कुरा कतिको बहस भएर त्यो जातका मान्छेहरूलाई पनि उत्थान गरेर माथि लानुपर्छ भन्ने विषयमा तपाईँहरूको कतिको छलफल हुन्छ त्यहाँ चाहिँ?
अब हामी कार्यपालिकाको सदस्यमा छैनौँ होइन। अब कार्यपालिकामा उहाँहरूले गर्नुभएको प्रत्येक कुरा हामीलाई थाहा हुँदैन। अब भन्नै पर्दाखेरि सरस्वती अब हामी वडा वडामा हुन्छौँ, अनि हामी कार्यपालिकामा अब नगरमा मिटिङ हुँदाखेरि जान्छौँ। त्यस्तो बहस यो दलित समुदायलाई पनि यसरी लानुपर्छ भन्ने त्यस्तो बहस चाहिँ मैले 3 वर्ष पुग्यो त्यति सुनेको छैन। अब कानुनमा लेखेको छ भन्ने चाहिँ छ, यसरी लानुपर्छ यस्तो गर्नुपर्छ भनेर चाहिँ बहस चाहिँ त्यति हुँदैन।
मान्छेहरूले के पनि भन्छन् भने दलित समुदायको प्रतिनिधित्व हुनको लागि मात्रै पनि त्यहाँ लिएर गएर राखियो, उहाँहरूले जसरी आवाज उठाउनु पर्ने हो यही समुदायको प्रतिनिधित्व होस् र उहाँहरूले त्यो समुदायमा परेका पीडा पिरमर्काहरू चाहिँ आएर स्थानीय सरकारको प्रतिनिधि भएर समाधान गर्न सकुन् भन्ने तरिकाले राखेको छ होइन।
हजुर हजुर।
त्यो चाहिँ तपाईँहरूलाई साँच्ची नै यो चाहिँ काम गर्नुपर्छ भनेर लिएर आइएको जस्तो लाग्छ कि यो चाहिँ कोटा पुर्याउनलाई मात्रै लिएर आइएको जस्तो? तपाईँलाई आफू त्यहाँ सदस्य भएर तपाईँ आफै निर्वाचित दलित महिला सदस्य हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
दलितलाई एउटा कोटा नपुगेर उनीहरूलाई त स्थान दिनै पर्ने भएको भएर राखेको भनेर मैले थोरै समाचार हेरेको थिएँ। अनि त्यो मलाई कता कता मनमा लाग्यो। अनि मैले एकजना दाइलाई सोधेको थिएँ, त्यस्तो हुँदैन, तिम्रो हक अधिकार आफूले पनि माग्नुपर्छ, ला भनेर त दिँदैन, माग्नुपर्छ, आफूले बोल्न पाइन्छ त्यहाँ गएर, त्यस्तो होइन, तपाईँहरूको अवसर हो त्यो भन्नुहुन्थ्यो।
त्यसपछि यो साँच्ची नै हाम्रो अवसर रहेछ जस्तो लाग्यो कि होइन, हामी चाहिँ अझै पनि यो कोटामा मात्रै छौँ जस्तो लाग्यो?
अवसर हो नि, कोटामा मात्रै त सीमित रह्यो। हामीमा अलिकति कस्तो छ हाम्रो बोल्ने शैली होइन, हामीलाई क्षमता कस्तो छ, त्यहाँ आफ्नो माग पुरा गर्न त आफूले पनि माग्नु पर्यो, आफूले आवाज उठाउन सक्नु पर्यो। हामी कोटामा मात्रै गएर बसेर कोटाको मात्रै सीमित कुरा गरेर त भएन, हामीले माग्न सक्यौँ भने हाम्रो ऊ पुरा हुन्छ। अब दलितहरू भनेर उहाँहरूले त्यस्तो हेप्नु भएको छैन, हामीलाई पछि पार्नु भएको छैन, उहाँहरूको स्थान हामीलाई दिनुभएको छ, हामीमा कतिको क्षमता छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
अब 13-14 जना मान्छेहरू तपाईँहरूको कार्यपालिका सदस्य समेत गर्दाखेरि नगरपालिकाको निर्वाचित प्रतिनिधिहरू दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर।
दलित उत्थानको लागि अथवा उहाँहरूको अधिकारको लागि होइन, उहाँहरूलाई समान रूपमा बोल्न सक्ने बनाउनको लागि के गर्न सकियो जस्तो लाग्छ 3 वर्षमा तपाईँहरूको यो 13-14 जना 12-13 जनाको सदस्यहरूको?
दलितहरूमा त त्यस्तो अब म कुनै बेला नपुगेको बेलामा त थाहा छैन होइन। अब प्रत्येक मिटिङमा जाँदाखेरि त्यस्तो दलितहरूलाई कसरी अघि बढाउनु पर्छ भन्ने चाहिँ मैले अलि कन्फ्युजै छु, आएन जस्तो लाग्छ।
छलफलमा आएन, छलफलमा त्यो एजेन्डाहरू आउँदैन,
त्यो एजेन्डा चाहिँ मैले सुनेको छैन। जुन अब हामी मिटिङमा जान्छौँ नगरसभामा गइन्छ, बजेटहरूको बाटो पार्टी पौवा मठ मन्दिर त्यस्तो त्यस्तोको आउँछ। अनि अब छुट्याएर चाहिँ बजेटहरू दलितहरूको लागि भनेर बजेट एकमुष्टमा छुट्याइएको छ, अनि यही समुदायको लागि नै भनेर बजेट चाहिँ छुट्याइए, बजेट छुट्याइए, तर व्यवहारमा ल्याउनलाई कतिपय ठाउँमा सकिएको छैन। बजेट चाहिँ छुट्टिन्छ
बजेट चाहिँ छुट्याएको छ।
छुट्टिन्छ
ती बजेटहरू चाहिँ सिपमूलक कार्यक्रमहरूको लागि खर्च हुन्छ,
सिपमूलक। अब त्यस्तै
जनचेतनामूलक कार्यक्रमहरू।
जनचेतनामूलक कार्यक्रम हाम्रो वडामा चाहिँ भएको छैन। सरसर्ती हेर्दाखेरि बजेट छुट्टिएको छ, अवसर पनि आएको छ, तर ल्याउनलाई सकिरहेको छैन।
तपाईँ यो ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ 7 नम्बर वडाबाट।
हजुर
7 नम्बर वडा चाहिँ एकदम माथि लेकसम्म पनि 7 नम्बर वडा छ।
हजुर।
त्यहाँ भएका दलित समुदायहरूको पीडा के होला भनेर तपाईँले कहिले बुझ्नु भएको छ? त्यहाँ जानु भएको छ, घुम्नु भएको छ?
माथि लेक भेगतिर दलित समुदाय हुनुहुन्न, यही बेसीमा मात्रै हुनुहुन्छ। त्यता यसो हेरिन्छ बुझिन्छ।
तामाङ समुदाय धेरै हुनुहुन्छ
तामाङ उहाँ लेक भेग त 5वटा 6वटा लेखमा सबै तामाङै हो, अरू जाति पनि छैन, तामाङै तामाङ।
को हर हिसाब अरू लिनुपर्ने दिनुपर्ने सरसापटे ऋणधन तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
थाहा हुन्छ सबै, मैले नै व्यवहार चलाउनु, हाम्रो दुवैजनाको सरसल्लाहले नै हुन्छ, त्यस्तो थाहा हुन्छ,
तपाईँलाई पनि थाहा हुन्छ। यहाँबाट यति आउँदैछ, यहाँ यति दिनुपर्ने छ, यहाँ यस्तो छ, यति सम्पत्ति हामीसित छ भन्ने सबै हुन्छ।
थाहा छ। मेरै नाममा छ जग्गाहरू त, जग्गाहरू मेरै नाममा छ।
तपाईँ
यो उ त्यो अहिले पछाडि बनाएको घर पनि मेरै नाममा छ, मेरै नाममा छ।
जग्गा जमिन तपाईँको नाममा छ? कति जति जग्गा जमिन तपाईँको नाममा छ?
मेरो नाममा छ लगभग 7 रोपनी जति, 6.5-7 रोपनी जति छ मेरो नाम।
महिलाको नाउँमा सम्पत्ति भइसकेपछि एउटा हिम्मत चाहिँ कतिको हुँदो रहेछ, महिलाहरूलाई कन्फिडेन्ट एउटा आत्मविश्वास चाहिँ कतिको हुँदो रहेछ?
सम्पत्ति भएर आत्मविश्वास भन्दा पनि सम्पत्ति भएपछि त्यसै आत्मविश्वास बढेको। अब श्रीमानले हेला गर्यो, अब अर्को लिएर आयो भने पनि म गरेर खान सक्छु भन्ने क्षमता त यसै बढिहाल्यो। त्यो सँगसँगै आफूले केही गर्न सक्यो भने झनै आत्मबल बढिन्छ। जस अब पहिला पहिला बोल्न पनि डराइन्थ्यो, कहीँ जान पनि घरमा नसोधिकन केही भन्यो कि भनिन्थ्यो। एकचोटि सोधेर गइसकेपछि 1-1.5 घन्टा ढिला भइहाल्यो भने पनि त्यस मार्छन् कि गाली गर्छन् कि भन्ने डर अलि हट्दो रहेछ।
अरू महिलाहरूलाई पनि सम्भव भयो भने सम्पत्ति उहाँहरूको नाउँमा भयो भने आत्मविश्वास बढ्छ, उहाँहरू काम गर्न उहाँहरूलाई अझै ढुक्क हुने
सम्पत्ति भएर मात्रै आत्मविश्वास बढ्ने त होइन,
होइन। मैले सम्पत्तिसित अलिकति जोड्न खोजेको चाहिँ के पनि हो भने महिलाहरूको नाउँमा सम्पत्ति हुनुपर्ने कुराहरूलाई पनि अहिले प्राथमिकतामा कङ्ग्रेस साथ राखिरहेछन् मान्छे।
त्यो चाहिँ शिक्षित र अशिक्षितमा भर पर्ने कुरा हो। एउटा उहाँहरूको अब श्रीमान श्रीमतीमा कतिको विश्वास छ होइन, त्यसमा भर पर्ने हो विश्वास। मेरो समुदायमा अब दलित समुदायमा म बसेको ठाउँमा चाहिँ प्रत्येक महिलाको आफ्नो नाममा एकवटा घडेरी चाहिँ श्रीमानहरूले नै पास गरिदिनु भएको छ। अब थोरै सबैको भन्न त मिल्दैन होइन, अब 10%मा 6-7% जतिको चाहिँ आफ्नो नाममा जग्गा जमिन छ। यो 7 नम्बरकोमा चाहिँ यो यतापट्टि भेगमा चाहिँ मैले कुरा गरेँ
तपाईँले खेती पनि गर्नुहुन्छ होइन?
गर्छु।
कति क्षेत्रफलमा खेती गर्नुहुन्छ?
मैले अहिले धेरै गर्न सक्दिनँ, पसल पनि छ दुधवटा, अनि 2-3 रोपनी जग्गामा चाहिँ खेती गरेको छु।
अघि हामीले भन्यौँ कि नगरपालिकामा पनि हामीले स्ट्रङली हाम्रो कुरा राख्नलाई पनि अलिकति सकिरहेको छैनौँ भन्ने तरिकाको यो कुरो मान्नुहुन्छ तपाईँ? तपाईँहरूको समुदायले नगरपालिकामा जसरी आफ्नो कुरो राख्न पर्थ्यो त्यसरी राख्न सकेका छैन भन्ने कुरो मान्नुहुन्छ कि मान्नुहुन्न?
सकेको छैन भन्दा पनि हामीले चाहेको छैन कि जस्तो लाग्यो। कतिपय कुरा भन्दा पनि सुनाइ नहोला होइन, कतिपय कुरा सुनाइ भएर नि हामीले व्यवहारमा उतार्न नसकिरहेको अवस्था छ। अब उहाँहरूले सुनिदिनु नै भएको छैन भन्न त हामीले मिल्दैन। उहाँहरूले सुनेर हामीलाई बजेट छुट्याइदिनु भएको छ, अनि ल गर आओ त्यो आफ्नो समुदायमा उत्थानका कार्यक्रमहरू भनेर धेरै बजेट छुट्याउनु भएको छ। हामीमा अलिक कमी कमजोरी पनि छ जस्तो लाग्छ।
हामी चाहिँ साँच्ची नै हाम्रो समुदायको प्रतिनिधित्व गर्नलाई अझ दलित महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि नेपाल सरकारले संविधानमा नै, नेपालको संविधानमा नै यो कुरो लेखिएको हो भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ कि पार्टीले चुनावमा चाहिँ एउटा कोटा पुर्याउनको लागि अथवा महिला दलित सदस्य चाहिने नै भएको भएर महिलाहरूलाई सङ्ख्याको आधारमै चाहिने भएको भएर लिएर आयो भन्नुहुन्छ, के भन्नुहुन्छ?
संविधानमै
संविधानमा लेखेका कुरालाई चाहिँ साँच्ची नै तपाईँहरूले त्यसै गरी उत्थान गर्नै लिएर आएको हो जस्तो लाग्छ तपाईँ?
लेखेर हामीलाई अवसर दिइसकेपछि त उत्थान गर्नै लिएर आउनु भएको त हो नि। हामीमा धेरै आत्मा लाग्दैन, त्यो चाहिँ कोटा पुर्याउनु मात्रै जस्तो चाहिँ लाग्दैन।
कोटा पुर्याउनु मात्रै लिएर आएको जस्तो लाग्दैन?
उहाँ हामीहरूलाई केही अवसर दिनु नै भयो, कोटा पुर्याउन मात्रै जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो हो भने अरू सबै दलित समुदायको आवाज तपाईँहरूले किन बोल्न नसकेका त?
वडा वडा वाइज छुट्टियो, सुरुमा त सबै एकै ठाउँमा थियौँ, अनि अब वडा वाइज वडा छुट्टियो, अनि मिटिङमा आयो, सरसल्लाह गरिँदैन, अब आफआफ्नो सुरमा होइन्छ, आफआफ्नै, अनि त्यो नगर अब मिटिङहरू सकिन्छ, आफआफ्नो सुरमा हिँडिन्छ भएको छ। त्यो
तपाईँहरूको छुट्टै फोरम छैन त्यो 12-14 जना दलित समुदायका प्रतिनिधिहरूको छुट्टै बस्ने, छलफल गर्ने, आफ्नो समुदायको कुराहरू चाहिँ यो रहेछ भनेर भन्ने छुट्टै त्यस्तो हुँदैन?
छैन, त्यो छैन, हुँदैन त्यस्तो चाहिँ।
अनि त्यसो हो भने त कोटा पुर्याउनुभन्दा बाहेक त अरू तपाईँहरूले के नै गर्न सक्नुहुन्न होला, होइन र?
त्यही त सरसर्ती हेर्दाखेरि अब कोटा मात्रै पुर्याउनलाई भन्न पनि अब हामीमा नि त कमजोरी छ नि। हाम्रो समुदायकालाई 12-13 जना अगाडि बढाइया छ होइन, आफआफ्नो वडामा राखेर एक एकजना त दिनुभयो नि त। अनि हामीमै चाहना नभएर त हो, हाम्रो समुदायले यसरी लानुपर्छ, यस्तो गर्नुपर्छ। धुनीबेसी नगरपालिकाको यो 9वटै वडा त हाम्रै एउटै हो नि त, एउटै परिवार भयौँ, हामीमा नि चाहना छैन यसमा चाहिँ।
अरू सदस्यहरूले चाहिँ यस्तो भन्नुहुन्छ कि हुँदैन, कार्यक्रमहरू लिएर आउँ अब समुदायको, दलित समुदायको हितको लागि अथवा उहाँहरूको स्तर वृद्धिका लागि भनौँ न, सामाजिक स्तर वृद्धिका लागि?
हजुर, अब उहाँहरूले त्यस्तो आवाज उठाइदिनु भएको भएदेखि त हाम्रो समुदायमा पनि त केही त हुन्थ्यो होला। अब उहाँहरूले आवाज नउठेकै भएर त त्यही कार्यपालिकाको सदस्य भइसकेपछि त कुरा त सुनिन्छ नि त, उहाँहरूले उठाउनु भएको भए त, नउठाएरै नसुन्या होला। मैले भएको छैन।
जति हुनुपर्ने त्यति भएको छैन। 3 वर्षमा खास भयो जस्तो पनि केही भएको छैन।
दलित समुदायको लागि चाहिँ खासै त्यस्तो मैले केही पनि देखेको छैन।
त्यो कस्तो कुरामा चाहिँ तपाईँले देख्नुभयो भने, जस्तै तालिमको, सिपको, अरू कुरामा त धेरै कुरा भइरहेछ होइन, नगरपालिकाले पनि काम गरिरहेछ, उहाँहरूको नीति कार्यक्रम, बजेट, योजनाहरू हेर्दाखेरि दलित समुदायको लागि नै भनेर ठ्वाक्क नछुट्याए पनि जस्तै महिलाको लागि भनेर उहाँहरूले छुट्याउनु भएको छ, वृद्ध वृद्धाको लागि छ, बालबालिकाको लागि छ, लक्षित समुदायका कार्यक्रमहरू छन् नि त धेरै
हजुर हजुर, दलित समुदायको लागि भन्ने बजेट चाहिँ छुट्टिएको छ, मैले अघि नै भने, नछुट्टे होइन। 5 लाख रुपियाँमा महिला, दलित, बालबालिका, युवा, ज्येष्ठ नागरिक उहाँहरूको लागि भनेर बजेट लक्षित वर्गको भनेर छुट्टिन्छ।
लक्षित वर्गको
अब त्यसमा भाग कति आउँछ, 2 लाख 3 लाख एउटा समुदायलाई, अब समुदाय भन्दा त्यो समूहलाई लक्षित
त्यो समूहलाई भनौँ न, जस्तै बालबालिकाकोपट्टि यति, महिलापट्टि यति, दलित उत्थानको लागि यति भनेर भन्दाखेरि त्यो पैसाले चाहिँ गाउँमा के काम हुन्छ?
पोहोर परार आएकोले दलित समुदायको लागि मैले सिलाइ तालिम दलितहरूको लागि, दलित महिला लागि भनेर सिलाइ तालिम दिएँ, अब वडाबाट दिएँ। अब पोहोरको बजेट अब कोरोनाले गर्दाखेरि हामीले केही गर्न सकेनौँ, कोरोनाको कारणले अब एकै ठाउँमा भेला हुन नसकेर। अब अहिलेको बजेटले यो दलितहरूको लागि आरनको माग आइरहेको थियो, आरनलाई, अनि त्यो पहिलाकै महिलाहरूको 3 महिने तालिम मात्रै दिएको थियो, 6 महिने पुर्याउने भनेर चाहिँ खोजे। अब सबै महिलाहरू एकै ठाउँमा राख्ने र तालिम दिनुपर्छ भन्नुभएको छ, त्यो पनि सहमत छ। सबै महिला हामी बराबरी हौ, त्यो समुदायबाट विकास सब त्यो सिलाइ तालिमले मात्रै हुन्छ भन्नु छैन, होइन। जनचेतनामूलक त हाम्रो जनचेतना छ नभएपछि तालिमले मात्रै केही हुँदैन। एउटा चाहिँ कसो भने महिलामा आत्मनिर्भर कसरी बढ्छ भने आफूमा क्षमता भयो भने मैले पनि 2-5 हजार रुपियाँ महिनाको तलब खान सकेँ भनेदेखि, कमाउन सकेँ भने म पनि सक्षम छु है भन्ने चाहिँ उहाँहरूमा थोरै मात्रामा आत्मबल बढ्छ कि भन्ने चाहिँ सोच छ मेरो।
जस्तो तपाईँलाई दलित महिला सदस्य भएर त्यहाँ ओडामा प्रस्तुत भइरहँदा अरू निर्वाचित खुल्ला सदस्यबाट निर्वाचित मान्छेहरूभन्दा चाहिँ म कमजोर छु भन्ने तपाईँलाई महसुस हुन्छ कि हुँदैन?
त्यस्तो लाग्दैन,
उहाँहरूले जति नै काम तपाईँहरूले पनि सक्रियतापूर्वक गरिरहनु भएको छ र ओडामा काम गर्ने अवसर पनि दिइन्छ तपाईँहरूलाई।
दिइन्छ अवसर पाइरहे जे होस्। अब कहिलेकाहीँ चाहिँ बावजुद अब कुनै कुनै कुरा चाहिँ भनाइ अलि नसुन्दाखेरि चाहिँ किन सुनेनन्, अब हामी भनौँ न केही भएर हो कि जस्तो चाहिँ लाग्छ। अब कुनै कुनै कुरा राखिन्छ नि त, अब अरू सदस्यले राख्नु र आफआफ्नो वडामा राखिन्छ। अनि अब कुनै कुनै
तपाईँलाई चाहिँ कहिलेकाहीँ म महिला सदस्य, त्यहाँमाथि दलित महिला सदस्य भएर मेरो कुरो सुनिएन जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ?
त्यस्तो त लाग्दैन, त्यस्तो त दलित भएर मेरो कुरा नसुनेको चाहिँ जस्तो लाग्दैन।
महिला सदस्य भएको भएर नसुनिया जस्तो चाहिँ लाग्छ लाग्दैन?
अब महिला सदस्य भन्दा पनि त्यस्तो चाहिँ कोही कोही बेलामा
अहिलेसम्म त्यस्तो फिल भएको छ कि छैन तपाईँलाई 3 वर्ष काम गर्दा?
मलाई एकचोटि चाहिँ फिल भएको थियो भन्नै पर्दाखेरि।
त्यसमा चाहिँ के भएको थियो खास?
त्यसमा अब त्यस्तै केही प्रस्ताव राखेको थिएँ मैले, अब सुनाइ भएन, अनि किन सुनाइ भएन, अब केही भएर हो कि जस्तो चाहिँ लागेको थियो।
त्यो हुँदा पनि गर्नलाई जति काम गर्न सकिन्थ्यो त्यति चाहिँ काम गर्न नसकिने रहेछ भने चाहिँ कता कता त्यस्तो भने
त्यो पछि चाहिँ झन् अघि बढ्नुपर्ने रहेछ, केही बोल्नुपर्ने रहेछ, अब हामीले बोल्न नसकेर पो हो कि जस्तो चाहिँ लाग्यो। अघि बढ्न चाहिँ मन लाग्यो, पछि पर्ने भन्दा नि केही
अझै आवाजलाई अझै बलियो बनाउनलाई
बलियो बनाउँदै जान पर्ने रहेछ, केही आफूले अलि नसुनेपछि अलि आवाज उठाउनु पर्ने रहेछ जस्तो चाहिँ लाग्यो। पछि परेँ भनेर दुःख मनाउ चाहिँ लागेन, किनकि हामीलाई हिम्मत बढिया छ नि त। उहाँहरूले सुनिदिनु भएको भए त्यतिकै हुन्थ्यो, उहाँले नसुन्नु भएपछि त ए हामीलाई के भएर हेपेर पो हो कि भनेर अघि बढ्न मन लाग्यो नि त।
त्यस्तो चाहिँ भएको छ।
त्यस्तो चाहिँ भएको छ।
अरू सदस्यहरूको पनि त्यस्तो भएको छ? तपाईँले अरू वडाका दिदीबहिनीहरूसित पनि कुरा गर्नुभयो?
मैले अरू वडाको दिदीबहिनीहरूसँग यसमा अलिक बहस भइसकेको छैन, कुरा गरेको छैन।
त्यो चाहिँ किन कुरा नगर्नु भएको थियो तपाईँले?
अब त्यस्तो मिटिङमा आइन्छ अनि भेट भयो, त्यतिको मिटिङ सकिन्छ, सबैले जान हतार हुन्छ, फोनमा कुरा चाहिँ भएको छैन।
त्यस्तो चाहिँ फरक फरक वडाका दलित महिला सदस्यहरूको त्यो विषयमा कुरा भयो भने अझै धेरै महिलाका कुरा, अझ दलित समुदायका महिलाका कुरा आउँथ्यो होला नि त।
आउँथ्यो होला। मलाई पनि अघि बढाउनलाई सबै हामी दलित जति जुन नगरपालिकाभित्र छौँ नि, उहाँहरू सबैजना एकजुट भएर हाम्रो कुराहरू एक एउटा त कुरा निस्किन्छ नि, 12-13 जना पनि सबैले एकजुट भएर एउटा आवाजलाई उठाउन सक्यो भने केही हुन्थ्यो कि जस्तो चाहिँ मनमा लाग्छ। अब सबैको बावजुद हतारले गर्दाखेरि भनिरहेको पनि छैन। अब हाम्रो कार्यकाल पनि अब 5 वर्षको सकिन लागिसक्यो होइन, 3 वर्ष।
अर्कोपल्ट चुनाव उठ्नुहुन्छ?
अब हेरौँ त्यो बेला सुर्ता त्यही बेला हुन्छ।